निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
मेरो बोल्ने हक तपाईले निषेध गर्न पाउनुहुन्न, तपाईको निगाहबाट म बोल्ने होइन भन्दै गर्दा रवि लामिछानेलाई मेरै कुकर्मले बोल्न निषेध गरिरहेको छु भन्ने कुरा किन बिर्सिनुभयो उहाँले? रवि लामिछानेलाई बोल्नै नदिने, आफू चाहिँ कुर्लिएर बोल्ने, मलाई बोल्न तपाईको निगाह चाहिन्न भनेर पनि अझ कुर्लिने, गगन थापालाई बोल्न सभामुखको निगाह नचाहिने, रवि लामिछानेलाई बोल्न चाहिँ गगन थापाको निगाह चाहिने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई गाली बेइज्जतीको मुद्दा नै हाल्नु भएको छ।
सुदर्शन चक्र हातमा लिएर घुमाइराखेका छन् होइन त रवि लामिछानेले अहिले।
घुमिया छन् बिल्कुल।
रवि लामिछाने र गगन थापा मध्ये एउटाले त राजनीति छोड्नु पर्यो।
मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा।
हिजो
ज्ञानेन्द्र शाहीले सोधेको प्रश्न मैले पनि सुने। ज्ञानेन्द्र शाहीका प्रश्नमा पनि केही दम छन्, नभएको होइन। उनले पनि तार्किक कुरा गरेका छन्। त्यो कुरो त म पनि भन्छु, मै पनि भन्छु। एउटा नेपाली काङ्ग्रेसको महामन्त्रीले तपाईँलाई थर्काइरहेछ, बोल्नै दिन्न। गृहमन्त्रीले बोल्न नपाउने देशमा सर्वसाधारणले बोल्न पाउलान्?
त्यही यो बाहिर चाहिँ यत्रो लडाइँ गरेर भित्रभित्र रवि र गगनकै सेटिङले त राजनीति चलिरहेको छैन। अलि फरक एङ्गलले पनि हेर्नुपर्छ नि सर राजनीतिलाई।
त्यस्तो।
त कहिलेकाहीँ चिरपरिचित व्यक्तित्व, वरिष्ठ पत्रकार, अधिवक्ता, राजनीतिक विश्लेषक समेत निमाकान्त पाण्डे हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब संसदमा जे दृश्य देखियो हजुरले पनि हेर्नुभयो। पहिलो दिनको चाहिँ बजेट अधिवेशन आह्वान गरेको पहिलो दिनको बैठक नै नेपाली काङ्ग्रेसले अवरुद्ध गरेर सबैभन्दा लोकतन्त्रको हिमायती भन्ने पार्टीले संसदीय व्यवस्थामा र लोकतन्त्रमा दिएको सन्देश के हो त? यहाँबाट जाउँ न आज।
संसदवादी राजनीतिक दलका नेताहरूले संसदीय पद्धतिलाई नै बुझेका छैनन् भन्ने सन्देश 28 गतेको दिन संसदभित्रैबाट राजनीतिक दलका नेताहरूले दिए। अझ खास गरेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो सन्देश दिएको रूपमा मैले महसुस गरेको छु। गगन थापाले बोल्दै गर्ने क्रममा सभामुखबाट उहाँको समय सकियो भनेर रुलिङ गर्नुभयो, तर पनि म तपाईँलाई 2 मिनट थपिदिन्छु भनेर भन्दै गर्दा गगन थापाको अभिव्यक्ति जुन किसिमबाट आयो, सभामुखको अपमान गर्ने गरी, सभामुखको अवहेलना गर्ने गरी गगन थापाको अभिव्यक्ति त्यहाँ सुनियो।
तपाईँले त्यो कुरालाई पनि गम्भीर रूपमा नोटिस गर्नुभएको छ हजुरले?
तपाईँको कसैले लिएनन्, कसैले लिएका छैनन् यो विषयमा
ए सभामुखले सुरुमा 3 मिनट भन्नुभयो, 3 मिनटमा पनि बोल्ने नबोल्ने अलिकति ल्याङ गरे त्यहाँ, अनि 3 मिनट भनेर बोल्न सुरु गरे। 3 मिनट सकेपछि ल तपाईँको समय सिद्धियो, 2 मिनट तपाईँलाई थप्दिएँ भने पछाडि मलाई तपाईँको निगाहको समय होइन मेरो हकको समय चाहियो भनेर अलिकति आक्रोशित रूपमा अभिव्यक्ति दिए गगन थापाले।
आक्रोशित होइन, उत्ताउलो अभिव्यक्ति हो त्यो, उत्ताउलो निस्सन्देह
ए उत्ताउलो अभिव्यक्ति थियो अनि ठोके त्यहाँ ताली ठोके। त्यो संसदहरूको रवैया पनि तपाईँले देख्नु पनि पलर थियो, एकदम मजा आएको के उनीहरूलाई ताली ठोक्नलाई।
हो। त्यो संसदीय पद्धतिको अज्ञानताको परिणाम हो त्यो।
ए
त्यहाँ संसदीय ज्ञान नेपाली काङ्ग्रेसका सांसदहरूलाई रहेनछ भन्ने कुरा स्पष्ट हुन्छ।
सबभन्दा पुरानो संसदीय व्यवस्थाको पार्टी हो त यो त।
म आउँदैछु तपाईँको। हेर्नुहोस्, सांसदलाई समय कति दिने भन्ने कुरा सभामुखले नै निर्धारण गर्ने कुरा हुन्छ। संसदीय पद्धतिमा यदि जाने हो भने सभामुखसँग यो सम्मको अधिकार हुन्छ कि सांसदले बोल्दै गर्दा कुनै अनावश्यक शब्दहरू बोल्यो अथवा कसैको अपमान हुने गरिकन बोल्यो भनेपछि उसलाई रोक्न पनि सक्छ, बैठक कक्षबाट बाहिर निकाल्न पनि सक्छ, उसलाई पक्राउ गरेर थुनामा राख्न पनि सक्छ। संसदको अपमान भयो, सभामुखको अवहेलना भयो भनेर मुद्दा लगाउन पनि सक्छ। त्यो हैसियत सभामुखसँग छ। तर संसदीय पद्धतिमा अभ्यास गरिरहेका बिचरा हाम्रा संसदीय राजनीतिक दलका नेताहरूले के बोल्न पर्ने हो, के बोल्न नपर्ने हो, के बोल्न हुने हो, के बोल्न नहुने हो, त्यो नै ज्ञान राख्दैनन्, छर्लङ्ग पारे। त्यसमा पनि नेपाली काङ्ग्रेसका महामन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा पुगेका गगन थापाले रवि लामिछानेलाई बोल्नै नदिने, आफू चाहिँ कुर्लिएर बोल्ने, मलाई बोल्न तपाईँको निगाह चाहिन्न भनेर पनि अझ कुर्लिने। गगन थापालाई बोल्न सभामुखको निगाह नचाहिने, रवि लामिछानेलाई बोल्न चाहिँ गगन थापाको निगाह चाहिने। यो प्रवृत्ति हेर्नुहोस् न पहिले।
तर यसलाई कसरी हेर्ने त हो? जस्तो तपाईँले भन्नुभयो त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बसेर ल आज रवि लामिछानेलाई बोल्न दिन्छौँ नि त भने जस्तो पनि निर्णय गरे रे, फेरि पछि के के बिग्रियो गरेनन्। अर्को पार्टीको सांसदले बोल्न पाउने कि नपाउने, बोल्ने दिने कि नदिने निर्णय गर्ने ठाउँमा आज नेपाली काङ्ग्रेस भएछ होइन। योभन्दा लोकतन्त्रको मजाक के हुनसक्छ? अथवा जो चाहिँ लोकतन्त्रको अथवा संसदीय व्यवस्थाको सबैभन्दा ठुलो हिमायती हामी हौँ, प्रवर्तक हामी हौँ, हामीले लिएर आएको डोराएर सबैलाई यो बाटोमा हिंस्रक हिंसामा गएको माओवादीलाई पनि भन्ने फेरि दाबी पेस गर्दा त यसरी गर्छ नि काङ्ग्रेसले।
लोकतन्त्रको
यसलाई कसरी बुझ्ने त?
नै यी सबै लोकतन्त्रको मजाक भन्दा पनि यो लोकतन्त्र हो र भन्ने प्रश्न पनि आउँछ के तपाईँको नेपाली काङ्ग्रेसले आफ्नो इतिहास बिर्सिरहेको छ।
लोकतन्त्रको हुर्मत भनौँ नि त त्यसो भए
नेपाली काङ्ग्रेसको इतिहास के हो? निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्धमा आन्दोलन गरेको उसको इतिहास हो। त्यो इतिहासबाट राजनीतिक दलको रूपमा स्थापित भएको नेपाली काङ्ग्रेस, त्यो बिर्स्यो उसले। निर्दलीय पञ्चायती व्यवस्थाको विरोध भनेको के? बोल्नको निम्ति स्वतन्त्रता चाहियो भन्ने आन्दोलन नै पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलन हो। अभिव्यक्ति स्वतन्त्रता चाहियो, लेखकीय स्वतन्त्रता चाहियो, यही होइन र पञ्चायती व्यवस्थाको विरुद्धको एउटा प्रमुख कारण दल सङ्गठन गर्ने स्वतन्त्रता चाहियो। यो किन बिर्सिरहेछ नेपाली काङ्ग्रेसले? आफूलाई बोल्नको निम्ति स्वतन्त्रताको आन्दोलन गर्दै गर्दै आएर दलविहीन पञ्चायती व्यवस्थाको अन्त्य गरेर आज दलीय पद्धतिको जो प्रारम्भ गरिएको छ देशभित्र, यो बेलामा बोल्न अङ्कुश लगाउनेहरूलाई, त्यो पनि गृहमन्त्रीलाई, संसदीय पद्धतिको मजाक होइन। नेपाली जनताले हेरिरहेका छैनन्। नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा निर्दलीय पञ्चायती व्यवस्थाका शासकहरू बीचमा के भिन्नता रह्यो? उनीहरूले त कमसेकम संविधानमै दलीय पद्धतिलाई निषेध गरेका थिए। तत्कालीन अवस्थाको पञ्चायती व्यवस्था र राज संस्थाको विरुद्धमा बोल्न नपाइने भनेर संविधानमै व्यवस्था गरेका थिए। त्यसलाई अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गरियो। अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ, आवश्यक छ भनेर लोकतन्त्रको आवाज उठाइएको होइन, प्रजातन्त्रको लागि आवाज उठाइएको होइन। र त्यो आन्दोलनको अगुवाई गरेका नेपाली काङ्ग्रेसका पुराना नेताहरू विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला,
होइन सर। तर जस्तो दुईटा पक्षको स्वार्थको अथवा इगोको शिकार त आज संसद भइराखेको छ। बजेट अधिवेशनको पहिलो दिन राष्ट्रपति कार्यालयबाट आएको पत्र त्यहाँ वाचन गरेर सुनाउन पाइएन। अझ संसदको अधिवेशन सुरु भएको दिन पहिलो दिन नै टेबल गर्नुपर्ने, कतिपय अध्यादेशहरू आएको कुरा चाहिँ पहिलो दिन टेबल गर्नुपर्ने बाध्यात्मक संवैधानिक व्यवस्था छ, त्यसलाई पनि उल्लङ्घन भयो। अब सरकारले नीति तथा कार्यक्रम ल्याउन पाउने हो कि होइन, सक्ने हो कि होइन भन्ने कुराको एउटा चाहिँ नि अन्यलता सिर्जना भयो। बजेट आउने हो कि होइन भन्ने खालको अन्यलता सिर्जना भयो। यसले अब यसको जिम्मेवारी चाहिँ हाम्रो होइन फेरि भन्छ काङ्ग्रेस, संसद अवरुद्ध गर्छ, यसको जिम्मेवारी फेरि हाम्रो होइन भन्छ। अब यसले त एउटा ठुलो भुमरीमा देश पर्छ कि जस्तो पो देखियो त होइन र? यसरी हेर्नु भएको छ
होइन, नेपाली काङ्ग्रेसका यी क्रियाकलापहरूले गर्दा देश संवैधानिक सङ्कटको दलदलमा भासिँदैछ। नेपाली काङ्ग्रेसले बुझ्न जरुरी छ। नेपाली काङ्ग्रेसको यो प्रवृत्तिले गणतन्त्रको जग बलियो बन्दैन। गणतन्त्रप्रति जनतामा निराशा पैदा भइरहेको छ। गणतन्त्रले जनताका आवश्यकतालाई सम्बोधन गर्न सकेन, जनताको आम रूपमा गुनासो यही छ। जनता वित्तीय अराजकताको शिकार भइरहेका छन्। गाउँ गाउँमा जनता लुटिएका छन्, हरेक क्षेत्रबाट लुटिएका छन्, वित्तीय कारोबारीहरूबाट लुटिएका छन्, स्कुल सञ्चालकहरूबाट लुटिएका छन्, अस्पताल सञ्चालकहरूबाट लुटिएका छन्। कुनै क्षेत्र बाँकी छैन जसले जनतालाई नलुटेको होस्। अझ पछिल्लो चरणमा त आएर गृह मन्त्रालयको सेतो नम्बरको प्लेट राखेको गाडी समेत गाउँ गाउँमा पुगेर जनतालाई लुट्यो नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका उडाउने बहानामा। यो अवस्थाको अन्त्य कसले गर्ने? राजनीतिक दलहरूले हो कि होइन?
सर ठ्याक्कै काङ्ग्रेस अहिले संसदभित्र जे कुराको जवाफ खोजिराखेको छ अथवा जे कुरालाई चाहिँ नैतिकताको जलप लगाएर उसले चाहिँ जवाफदेहिता खोजेको जस्तो गरिराखेको छ, त्यो चाहिँ कति दमपूर्ण कुरा छ एउटा मागका हिसाबमा के? नैतिकता खोजिराखेको छ, ऊ जवाफदेहिता खोजिराखेको छ, ऊ उत्तरदायित्व खोजिराखेको छ, प्रश्न गरिराखेको छ र यति धेरै एक्सट्रिमिजममा गएर गरिराखेको छ कि गृहमन्त्रीलाई बोल्नै नदिने तहसम्ममा। त्यसको ग्राभिटी छ कि छैन? काङ्ग्रेसले उठाएको मुद्दाको गुरुत्व कति गम्भीर छ?
हो, यही कुरो मैले भनिसकेँ तपाईँको। कुनै पनि व्यक्तिलाई फाँसीको सजाय गरिएको छ भने पनि उसलाई तपाईँको केही भन्नुपर्ने छ भनेर सोधिन्छ।
मृत्युदण्ड, रविले भने नि मृत्युदण्ड दिन लागेको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। म यो देशमा सबैभन्दा धेरै लोकप्रिय मत ल्याएर चुनाव जितेको मान्छे हुँ, मलाई बोल्न दिँदैन भनेर भनिरहेका छन् रविले।
हो, त्यही भने म त्यही आउँदैछु। तपाईँको नेपाली काङ्ग्रेसले यो तथ्यलाई किन हृदयङ्गम गरेन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो के। नेपाली काङ्ग्रेसको नेतृत्वले संसदीय पद्धतिमा बोल्न पाइँदैन भनेर अरूलाई, राजनीतिक दलको नेतालाई, देशको गृहमन्त्रीलाई निषेध गर्न खोज्ने यो लोकतान्त्रिक आचरण हो कि होइन? पहिले कहाँको लोकतान्त्रिक आचरण प्रदर्शन गरिरहेको छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले? यो गम्भीरतापूर्वक सोच्न जरुरी छ। म अघि आउँदै थिएँ, तपाईँले उछिन्नुभयो मलाई। तपाईँ नेपाली काङ्ग्रेसका बीपी कोइराला, गणेशमानजी, किसुनजी, गिरिजा बाबु, यी चारजना शीर्ष नेताहरूलाई मञ्चमा राखेर नेपाली काङ्ग्रेसका बैठकहरू, नेपाली काङ्ग्रेसका सम्मेलनहरू हुँदै गर्दा नेपाली काङ्ग्रेसको जुन गरिमा देखिन्थ्यो त्यो गरिमा आज देखिन छोडेको छ। बुझ्नुपर्छ पहिले ती नेताहरूले कहिले यस्तो काम गरे कि गरेनन्। नेपाली काङ्ग्रेसकै कारणबाट आज यो देश अहिलेको विकृतिजन्य गतिविधिबाट ग्रसित भइरहेको छ, दलदलमा भासिएको छ देश। रोजगारी विहीन भएर युवाहरू बाहिरतिर पलायन भइरहेका छन्। खाद्यान्न सङ्कट भएर बाहिरबाट खाद्यान्न आयात गरेर जनताको गुजारा चलाउनु पर्ने स्थिति भइरहेको छ। एकातिर रोजगारी छैन, अर्कोतिर कृषिजन्य जग्गा जमिनहरू बाँझो अवस्थामा रहिरहेका छन्। यी यावत विषयहरूलाई संसदभित्र छलफल गर्ने, समस्या समाधानको बाटो खोज्ने कता हो? हरेक क्षेत्रमा लुटिएका जनतालाई न्याय कसरी दिने, न्यायको अनुभूति जनतालाई कसरी गराउने, यो विषयमा नेपाली काङ्ग्रेस गम्भीर बन्नुपर्ने होइन? सकेन नेपाली काङ्ग्रेसले, पटक्कै सकेन। नेपाली काङ्ग्रेसको गन्तव्य कता हो? अहिलेको यो संसदीय पद्धतिलाई जनताको अपनत्व बोध हुने गरिकन यसलाई स्थापित गर्ने कि यसलाई ढाल्ने, यसलाई अलोकप्रिय बनाउने, यसको विकल्प खोज्नेहरूलाई मार्ग प्रशस्त गरिदिने? सडकबाट पूर्व राजा ज्ञानेन्द्र शाहले पनि टाउको उठाइराख्नु भएको छ, उहाँले ललकारिरहनु भएको छ। राजनीतिक परिवर्तन तपाईँहरूले ल्याउनु भयो, तर कस्तो परिवर्तन ल्याउनु भयो तपाईँहरूले? कहाँ परिवर्तन ल्याउनु भयो तपाईँहरूले? के विषयमा परिवर्तन ल्याउनु भयो तपाईँहरूले? खोइ त जनताले त सन्तुष्टि व्यक्त गरिरहेका छैनन्। मैले त त्यस्तै सुन्छु जनताको मुखबाट, तर यी राजनीतिक दलका नेताहरूले सुनिरहेका छैनन्। जनता त बोलिरहेका छन्। पैदल मार्च एक महिनासम्म पैदल यात्रा गरेर काठमाडौँ राजधानीमै आएर पनि सुनाए जनताले, बालुवाटारमै पुगेर पनि सुनाए जनताले। हरेक क्षेत्रमा निषेध गरियो, निषेधित क्षेत्र घोषणा गरियो। जनतालाई निषेध गर्ने, सांसदलाई निषेध गर्ने, हुँदा हुँदा गृहमन्त्रीलाई समेत निषेध गर्ने।
होइन, गृहमन्त्रीको कुरा छ, मैले बोल्न पाउनु पर्यो, म संसदबाट जवाफ दिन्छु। काङ्ग्रेस छानबिन समितिको माग गरिराखेको छ। अब यसमा त सहमति नै जुट्न सक्ने परिस्थिति आएन नि।
त्यही मैले अब तपाईँ त्यो मात्रै किन,
उहाँलाई बोल्न पर्ने, ऊ बोल्न नदिने, ऊ छानबिन समिति माग गर्ने, उनीहरू छानबिन समितिमा नजाने, अनि कसरी हुन्छ त?
गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा ट्विटरमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसक्नु भएको छ।
उहाँले लेखेको विषयलाई मात्र सम्झना गर्ने हो भने उहाँले प्रष्ट रूपमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई गाली बेइज्जतीको मुद्दा नै हाल्नु भएको छ। जनताका बीचमा त्यो मुद्दा सार्वजनिक छ। तिमीले जे आरोप लगाइरहेका छौ त्यो आरोप तिमीले पुष्टि गर्न सक्छौ? यदि तिमीले पुष्टि गर्न सक्छौ भने म आजैदेखि राजनीतिबाट सन्यास लिन्छु, छोडिदिन्छु म राजनीति। यदि तिमीले पुष्टि गर्न सकेनौ भने तिमीले राजनीति गर्न छोड्छौ गगनजी? उनले प्रश्न गरेका छन्। यो प्रश्नले गगन थापाको जवाब खोजिरहेको छ, तर उनी जवाब के दिन्छन्? तिमीलाई पुष्टि गर्न सक्छु, तिमी राजनीति छोड्नै पर्छ, यो दाबी गरिरहेका छन्। अनि चितवनमा पुगेर रवि लामिछानेले फेरि भनिदिए, खुलस्त रूपमा भनिदिएका छन् उनले, समिति गठन गर, तर मलाई बोल्न त देऊ, मेरो विरुद्धमा जे आरोप लगाउन खोजेका छौ समिति गठन गर, छानबिन गर, तर मलाई बोल्न देऊ, मेरा कुरा राख्न देऊ।
ठिक त। तर सर एउटा कुरा चाहिँ यो लडाइँ चाहिँ रासोपा र नेपाली काङ्ग्रेसको भन्दा पनि रवि लामिछाने र गगन थापाको जस्तो देखियो नि अहिले, किन यस्तो? तैँले छोड्ने कि मैले छोड्ने राजनीति? ल ओपन च्यालेन्जमा चलिरहेको छ अहिले, किन यस्तो?
होइन, अब यो यस्तो भयो, मैदानमा गगन थापालाई उतारिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूमध्येमा सबैभन्दा आक्रामक शैलीमा बोल्न सक्ने क्षमता गगन थापामा छ, त्यो सबैले जाने बुझेकै कुरा हो। उनको जतिको आक्रामक शैलीमा प्रस्तुति दिन सक्ने अरू कोही नेपाली काङ्ग्रेसभित्र नेताहरू छैनन्।
ए भने रविसँग भिड्नको लागि त्यो एउटा रणनीतिक रूपमा नै अहिले देउबाले गगन थापालाई अगाडि बढाए नि त, त्यो बुझ्न सकिन्छ।
अब एउटा कुरा, अर्को कुरो, अर्को होइन, अर्को कुरा के भनेपछि रविलाई बोल्नै नदिने तर आक्रामक अभिव्यक्ति हाम्रो तर्फबाट राख्ने, यही देखियो नि त अहिलेसम्म।
अब गाली खाए पनि यही गगनले खाओस्, त्यही त हजुरले भन्नुभयो। उनले स्ट्याटस पनि लेखे, त्यहाँ संसदको बाहिर आएर प्रतिक्रिया दिने बेलामा पनि बोले रवि लामिछानेले, मैले मेरो नाममा माग फारम भरेर ऋण लिएको प्रमाणित गर्ने हो भने संसदीय छानबिन समिति त सामान्य कुरा, म राजनीतिबाटै सन्यास लिइदिन्छु।
बोले बोले
यदि यो प्रमाणित गर्न नसक्ने हो भने थापाकाजीले लिने हो त राजनीतिबाट सन्यास भनेर त च्यालेन्ज गरे। अब त्यो गगन थापालाई पनि च्यालेन्ज भयो नि होइन? अब यो कुरा त फेरि ऊ पनि हो ओके प्रमाणित गर्न सक्दिनँ भने छोडिदिन्छु भन्छन् फेरि, अनि एउटाले त छोड्नु पर्ने हो नि अब राजनीति।
ओइ होइन, गगन थापा मात्रै होइन, यति लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसका सबै नेताहरू, अहिलेका राष्ट्रपति पनि नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट राष्ट्रपतिसम्म पुग्नुभयो रामचन्द्र पौडेल। शेरबहादुर देउवा 5 पटकसम्म प्रधानमन्त्री बनिसक्नुभयो। सामान्य रूपमा पनि उहाँहरूको विवेकले सोच्न सक्नुपर्छ, यदि रवि लामिछानेका विरुद्धमा कुनै प्रमाण छन् भने ती प्रमाणहरूको आधारमा कुनै जिल्ला, जुन जिल्लामा रवि लामिछानेको सम्बन्धमा प्रश्न उठेको छ, जुन जिल्लामा उनी विरुद्ध आरोप प्रमाणित हुने आधारहरू छन्, त्यो जिल्लामा गएर उजुरी गरिदिए भयो नि त प्रहरी कार्यालयमा लिखित उजुरी गरे भयो नि त नेपाली काङ्ग्रेसको तर्फबाट कुनै व्यक्तिले।
होइन, अस्ति आयो त सूर्यदर्शन सहकारीको त्यो छानबिन समितिले प्रतिवेदन दिँदा रवि लामिछानेको नाममा नै रकम माग गरेर पैसा लिएको पछि फेरि तिरिएको देखियो भन्ने कुरा त प्रतिवेदनमा आयो नि त नामसहित। अब यो कुरा पनि फेरि उहाँ स्वीकार गर्नुहुन्न, अरूले गरेको जति जम्मै कृत्य, उहाँको आफ्नै हस्ताक्षर ल्याप्चे आउँदा पनि कृत्य भनिदिनुहुन्छ।
त्यो त रवि लामिछानेले त्यो
अनि
कुरा रवि लामिछानेले जवाब दिइसक्नु भयो भने त मेरो दस्तखत देखाऊ,
अस्ति नै त ल्याप्चे आएको थियो एउटा कुरामा, उनको ल्याप्चे पनि प्रमाण भएन, फेरि रविको चाहिँ ल्याप्चे पनि प्रमाण नहुने, आरोप हुने, कृत्य हुने, अलिक वान साइडेड भएन र कुराकानी भनेको
त्यो त कम होइन कहाँ त्यो त्यस्तो रूपमा मेरो दस्तखत भएको कुनै कतै त्यस्तो कर्जा माग भएको कागज पेश गर, म राजनीतिबाटै सन्यास लिन्छु त भनिसके।
होइन। अस्ति न ग्यालेक्सी टिभी छोड्दाखेरि सेयर बापतको 1 करोड 80 लाख रुपियाँ लिएको चाहिँ मैले बुझु लिएँ, झुट्टो ठहरेमा कानुन बमोजिम सौला बुझुला भनेर ड्याम्म ल्याप्चे हानेको त कागजै आयो नि रवि सरको, त्यो पनि भएन प्रमाण, फेरि त्यो पनि भएन नि प्रमाण त।
मेरो कुरामा त्यो मेरो होइन भनिरहेछन्, छानबिन गर्नु पर्यो नि त,
छानबिन गरेर त समिति बनाउन मान्नुहुन्न उहाँले। अनि
पुष्टि गर्नु पर्यो। छानबिन गर्न त ल्याब टेस्टमा पठाइदियो नि त। अदालतले अस्ति त्यो सिधा कुराको एउटा जो अडियो प्रकरण आएको थियो त्यसलाई ल्याब टेस्ट गर्न पठाएन, ल्याब टेस्ट गर्न पठाउने त हो नि त। त्यो
होइन, जस्तो ल काङ्ग्रेसले रवि लामिछानेलाई बोल्न दिएन, लोकतन्त्रको हुर्मत लियो, मजाक गर्यो, के गर्यो, एउटा पाटो होला। ल एकदम उहाँले गल्ती गर्नु भएको छैन भने एकदम छाती खोलेर गर, म माथि चाहिँ छानबिन गर, ल दोषी देखाऊ, प्रमाणित गर भनेर त्यो छानबिनको कसीमा गएर निर्दोषिताको प्रमाणपत्र ल्याउने कुराले त रवि लामिछानेलाई नै फाइदा हुने कुरा होइन र यो।
कतैबाट पनि हुँदैन।
कसरी हुँदैन?
त्यो कसरी फाइदा हुन्छ, के कारणले फाइदा हुन्छ?
नभए त दाग त लागिरहने हो नि त सहकारी ठग, अहिले त नामै सहकारी ठग, ऊ त्यो युवराज सफल भन्नेले सबै सार्वजनिक रूपमा बोलिरहेछन् अहिले यो ठग भनेर।
अनि सुन्नुहोस् न, जुनसुकै व्यक्तिका होइन होइन होइन, त्यसरी आउनु भएन।
अनि
जसको विषयमा छानबिन गरौँ भन्यो त्यसैको विषयमा छानबिन समिति गरिदिने। उदाहरणको लागि तपाईँले अब अहिले शेरबहादुर देउवाको विरुद्धमा सार्वजनिक लेखा समितिमा निर्णय भएको होइन, व्हाइट बडी विमान खरिद प्रकरणमा 6 अर्ब रुपियाँ घोटाला भयो, सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो, उहाँलाई दोषी करार गरे होइन त, सार्वजनिक लेखा समितिले दोषी करार गरे हो। त्यहाँ हेर्ने कि नहेर्ने? यहाँ त प्रष्ट रूपमा मैले भने फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, रवि लामिछानेको विरुद्धमा यदि कुनै प्रमाण छन् भने सम्बन्धित जिल्ला प्रहरी कार्यालय अथवा प्रमुख जिल्ला अधिकारीको कार्यालय कहाँ जानुपर्छ, सहकारी बोर्डमा जानुपर्छ, कहाँ जानुपर्छ, उजुरी लिखित रूपमा दिन जाने प्रमाण समेत पेश गरेर त्यो प्रमाणको आधारमा यदि दर्ता गर्न जाँदाखेरि प्रहरीले दर्ता गर्दैन, हुनसक्छ गृहमन्त्रीको दबाब प्रभावबाट दर्ता नगर्न पनि सक्छ गृहमन्त्रीकै विरुद्धमा। यदि दर्ता गरिएन भने त्यो दर्ता गर्न पुगेको जो पात्र हो, नेपाली काङ्ग्रेसको महामन्त्री होस्, सभापति होस् अथवा कोही पनि पात्र होस्, सर्वसाधारण किन नहोस्, उसले पत्रकार सम्मेलन गरेर त्यो कुराको भण्डाफोर गर्न सक्छ नि त। फल्नो प्रहरी कार्यालयमा हामी निवेदन दर्ता गर्न गएका थियौँ, त्यो प्रहरी कार्यालयले हाम्रो निवेदन दर्ता गरेन, रवि लामिछाने विरुद्धका प्रमाणहरू यी यी हुन् भनेर पत्रकारहरू बीचमा सार्वजनिक गरिदिएपछि सबै सञ्चार माध्यमहरूले त्यो विषयलाई त उजागर गर्छ। कमसेकम रवि लामिछानेलाई लखेट्ने नेपाली काङ्ग्रेसको जो चाहना हो त्यो चाहना त सञ्चार माध्यमहरूबाटै आइहाल्छ त।
हो, अब त्यो एउटा बाटो हुनसक्छ। रविले ठ्याक्कै धेरै कुरा लेखेका छन्, त्यहाँ लेखेको एउटा सन्दर्भ म हजुरलाई स्मरण गराउँछु। उनले के लेखेका रहेछन् भने, कृत्य कागज र काइते तर्क दिएर गोलमोटल जवाफ दिन पाइँदैन। म संसदीय छानबिनसँग र तपाईँहरूको देश डुबाउने राजनीतिसँग डराएको छैन, तर मलाई मात्र एकपटक बोल्न दिन तपाईँहरू चाहिँ किन डराएको? डर र रवि लामिछाने एकै ठाउँमा बस्दैन थापाजी भनेर रवि लामिछाने लेखेका रहेछन्। कडा आयो नि कुरो फेरि यो होइन।
ठिक हो कुरो। उनले यो मात्रै होइन, यसअघि अर्को शब्द बोलेका थिए, 9 मिनट 18 सेकेन्ड मात्रै बोल्न देऊ।
9 मिनट 18 सेकेन्डमा काङ्ग्रेसको धोती खुस्काइदिन्छु भन्ने रविलाई कन्फिडेन्स छ।
उनले बोल्यो काङ्ग्रेसलाई पढाइदिन्छु।
फेरि के हो यो फेरि यो 9 मिनट 18 सेकेन्ड भने के हुन्छ?
अब होला उनको के छ, अब त्यो
9 मिनट 18 सेकेन्ड भने त्यो एउटा रहस्य छ। उनी यो बाहिर बोल्दैनन्, संसदमै बोल्न चाहन्छन् होइन त्यो 9 मिनट 18 सेकेन्ड।
बाहिर संसदमै बोल्न चाहेका छन् उनले,
अनि उनले त के दाबी गरेका छन् भने मलाई संसदमा बोल्न दिएको भए संसदीय छानबिन समितिको मागको दोकान तत्काल बन्द हुन्छ भन्छन्। फेरि यो कन्फिडेन्स छ फेरि रवि लामिछानेसँग।
छ। त्यही मैले भनिरहेको छु तपाईँ अहिले
के हुनसक्छ एउटा अनुमान गरौँ न, रविले यदि संसदमा बोल्नलाई यत्रो मरिहत्ते गरेको किन? रविले बोल्यो भने बर्बादै बनाउँछ भनेर काङ्ग्रेस थरथर थरथर थर कामेर यो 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 तहमा उत्रेको किन? के छ त्यहाँभित्रको रहस्य? हामी केही अनुमान गर्न सक्छौँ?
मेरो बुझाइ के हो भन्नुहुन्छ भनेपछि रविमा त्यो देखिएको कन्फिडेन्स उसले बुझेका छन्। नेपाली काङ्ग्रेसका नेताहरू जताततै चुर्लुम्म डुबेका छन्। जति पनि देशमा ठुला ठुला भ्रष्टाचारका स्क्यान्डलहरू भएका छन् ती सबै काण्डहरूमा नेपाली काङ्ग्रेसका नेताहरू चुर्लुम्म छन्। तपाईँ राजतन्त्रकालमा पनि नेपाली काङ्ग्रेसका नेताहरू दण्डित भए, जेल भोगे। शीर्ष नेताहरू नाम गर्नुहोस् त तपाईँ, खुमबहादुर खड्का, विजय कुमार गच्छदार, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, जयप्रकाश गुप्ता, होनहार नेताहरू, गनिएका चर्चित नेताहरू, यी सबै नेताहरू
त्यसो भए सरले भनेको
म आउँदैछु, यी सबै नेताहरू डुबे। अहिले आएर गणेशमानजीका सुपुत्र प्रकाशमान सिंह चर्चामा आइरहनु भएको छ नेपाल बाल सङ्गठनको जग्गा काण्डमा। उहाँकी बहिनी गणेशमानजीकी सुपुत्री रिता सिंह चर्चामा आइरहेकी छिन्। यिनीहरू भागिसके, बेपत्ता भइसके। 20 जनाको नाममा उजुरी परेको छ। नेपाली काङ्ग्रेसले नै नियुक्ति गरेका हुन् ती 20 जना, नेपाली काङ्ग्रेसकै पात्र हुन्, कार्यकर्ता हुन् ती 20 जना। त्यसपछि व्हाइट बडी विमान खरिद प्रकरण शेरबहादुरजीसम्मको नाम चर्चामै छ। नक्कली भुटानी शरणार्थी प्रकरण आरजु देउवा र मन्जु खाँडसम्मका नाम चर्चामा छन्। बालकृष्ण खाँड जेल बसेर पनि अहिले तारिखमा निस्केको दृष्टान्त छँदैछ। यी गतिविधि सबै जो बाहिर प्रकट भइसकेका छन्, यी सबै गतिविधिहरूबारेमा नेपाली काङ्ग्रेसका सबै नेताहरू जानकार छन् नि त।
अस्ति संसदको दृश्य हेर्नु न, विशेष अदालतबाट भ्रष्टाचारमा दोषी ठहर भएका काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ चाहिँ रवि लामिछानेमाथि छानबिन समिति बना बना भनेर जुलुस गर्दै अगाडि देखिराखेका थिए, त्यहीँ बेलको वरिपरि घुमिराखेका थिए। को भन्दा टेकबहादुर गुरुङ।
अर्का एकजना नेपाली काङ्ग्रेसका सांसद तपाईँको रेड क्रसको जग्गा काण्डमा परिसके।
उनी सुशासनको नारा उराल्दैछन् ठुलो स्वरले, फेरि मच्ची मच्ची।
अनि कुनै पनि नेपाली काङ्ग्रेसको नेताहरू अब त्यो नाम लिई साध्य छैन, लगभग सबैको नाम जोडिन्छ।
त्यसो रविले चाहिँ नि संसदबाट नै भनेर चाहिँ यो छानबिन समितिको दोकान नै बन्द गराइदिन्छु भन्ने जे भनिरहेका छन् त्यो बाहिर नबोल्ने संसदमै बोल्ने भनेर केही कुरा उनीसँग छ। त्यसो भए हामी अनुमान गर्न सक्छौँ होइन?
निश्चित निश्चित अनुमान त्यही हो, अनुमान त्यही गर्न सकिन्छ नै। हामीले नै भन्न सक्छौँ त नेपाली काङ्ग्रेसका के के छन् भन्ने कुरा। आऊ बहस गरौँ,
अथवा उनले इलाममा गएर एउटा सङ्केत चाहिँ गरेका थिए, दिउँसो दिउँसो संसदमा कराउने, राति राति प्रधानमन्त्री बन भनेर कागज लिएर मेरो टेबलमा आएको थिए भनेर रविले भनेका थिए।
रवि लामिछानेले भनिरहेछन् नि।
कतै त्यो कागजको अथवा केही न केही त्यस्तो अडियो भिडियो उनलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई काङ्ग्रेसको आधिकारिक निकायबाट गरेको प्रस्ताव या केही कुराकानीको प्रमाण रवि लामिछानेसँग छ। काङ्ग्रेसको धोती उनी यसरी खुस्काउन चाहन्छन् संसदको रोस्टमबाट।
होइन, उनीमा रवि लामिछानेले जुन कन्फिडेन्स व्यक्त गरिराखेका छन् त्यो कन्फिडेन्सले केही न केही नेपाली काङ्ग्रेसका विरुद्धमा उनीसँग सशक्त प्रमाण छ, जुन प्रमाणको खण्डन गर्ने नेपालीसँग नैतिक हैसियतै बन्ने छैन त्यो बेला।
हामी के अनुमान गरौँ न आज, होइन त? सुदर्शन चक्र हातमा लिएर घुमाइराखेका छन् होइन त रवि लामिछानेले अहिले संसदको रोस्टममा 9 मिनट 18 सेकेन्ड पाएको दिन नेपाली काङ्ग्रेस त्यही ढलिहाल्छ।
छ, घुमिया छन् बिल्कुल। होइन, तपाईँ हामी अनुमान गर्न सक्छौँ नि, मेरो विरुद्ध कतै केही प्रमाण छ भने त्यो विषयमा म सशक्त ढङ्गले कन्फिडेन्सका साथ बोल्न सक्छु त? सक्दै सक्दैन नि, हच्किहाल्छु म।
अब यो आवरण र सर यो जस्तो आवरण र अन्तरीय हुन्छ नि, आवरणमा सहकारी ठगी छानबिन के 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 भनिराखेको छ, तर रवि लामिछाने जुन दिन गृहमन्त्री भए त्यही दिनदेखि चाहिँ नि काङ्ग्रेस यसमा रुवावासी गरेको गरेै छ। यसको अन्तरीय चाहिँ के हो त ठ्याक्कै? किन
अन्तर्य मिसन 84 हो, अरू केही होइन।
मिसन 84 हो कि मिसन 81मै सबैलाई खोरमा पुर्याउँछन् भन्ने हो?
अब होइन मिसन 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले सोर्ने भयो, एउटा डर नेपाली काङ्ग्रेसलाई। अर्को डर अब गठबन्धन गर्ने चान्स छैन, अब वाम शक्तिसँग गठबन्धन गरेर हामीले अर्को चुनावमा यही हैसियत पनि बनाउन सकौँला भन्ने आश छैन, के गर्ने त भनेपछि सर्वाधिक लोकप्रिय पात्र जो छ त्यसलाई नङ्ग्याउने, नाङ्गे झार पार्ने, जसरी पनि नाङ्गे झार पारेर आफ्नो राजनीति माथि उठाउने। अझ त्योभन्दा अगाडि बढेर तपाईँको नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले बोलेको कुरो केही दिन अगाडि बोल्नुभयो, सुन्नुभयो कि सुन्नु भएन तपाईँले? सुगौली सन्धिबाट गुमेको नेपाली भूमि फिर्ता लिनुपर्छ भनेर बोलिदिनु भयो उहाँले। त्यो 100 रुपियाँ नोटमा चुच्चे नक्सा राख्ने भन्ने जब सरकारले निर्णय गर्यो र भारतको तर्फबाट त्यसको प्रतिवाद स्वरूप त्यहाँका विदेश मन्त्रीले बोले, एस जयशङ्करले, त्यसको प्रतिवाद गर्दै गर्दा त्यो प्रतिवादको सन्दर्भलाई नकोट्याएर उनले चाहिँ सुगौली सन्धिबाट गुमेको नेपाली भूमि फिर्ता लिनुपर्छ र निराश बनिरहेका जनताका बीचमा जनतालाई आशा जगाउनुपर्छ।
हो,
यो सम्मको चेत, यो सम्मको राष्ट्रवादी चेत, यो सम्मको देशभक्ति चेत नेपाली काङ्ग्रेसका महामन्त्रीमा आउनु भनेको त ठुलो उपलब्धि हो। यो उपलब्धि नेपाली काङ्ग्रेसको लोकप्रियताले सृजना गरेको होइन, रवि लामिछानेको लोकप्रियताले सृजना गरेको हो। यो
अथवा उनीहरूको अलोकप्रियताले सिर्जना गरेको भन्दैन, काङ्ग्रेसको अलोकप्रियताले सिर्जना गरेको।
नेपाली काङ्ग्रेसको अलोकप्रियताले सृजना गरे हो यो।
सर अब त्यसो भए रवि लामिछाने र गगन थापा मध्ये एउटाले त राजनीति छोड्नु पर्यो, दुइटै ठिक त छैन होला नि त यसमा।
होइन, गरून्, दुवैजनाले राजनीति गरून्, तर सत्य कुरालाई उद्घाटन गरून्।
च्यालेन्ज दिए नि त रवि लामिछानेले भने मैले ऋण लिएको प्रमाणित गर, म राजनीति छोडिदिन्छु, प्रमाणित गर्न सकिनँ तैँले छोड्नु पर्यो।
सत्य अहिले देशको होइन, सुन्नुहोस् न,
सिधा छ रविको कुरो, यसमा तलमाथि कुरै छैन नि।
रविको कुरा सिधा छ। गगन थापालाई स्पष्ट रूपमा मैले दिने सुझाव के हो भन्नुहुन्छ भने, रवि लामिछानेले राजीनामा गरेर अथवा रवि लामिछानेका विरुद्धमा छानबिन समिति गठन गरेर सहकारी क्षेत्रको सबै समस्या चमत्कारिक ढङ्गले समाधान हुने हो? सुधीर बस्नेत सबभन्दा चर्चित पात्र थिए सहकारी क्षेत्रलाई डुबाउने पात्रका रूपमा, उनी जेलमा छन्। समस्या समाधान भयो त? सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता भयो त? लुटिएका जनताले सम्पत्ति फिर्ता पाए त? पाएनन्। इच्छाराज तामाङकै कुरा गर्नुहोस्, नेपाली नेकपा एमालेका सांसद समेत भए उनी अहिले जेलमा छन्। सहकारी क्षेत्रलाई उनले पनि डुबाए, उनलाई जेलमा हालेर निक्षेपकर्ताहरूको रकम फिर्ता आयो त? आएको छैन। हामी जीबी राईको खोजी गरिरहेछौँ। जीबी राई आइहाले पनि, उनलाई थुनामा हाले पनि, उनलाई जेल सजाय दिए पनि निक्षेपकर्ताहरूको रकम फिर्ता हुन्छ त? हुँदैन।
फेरि जीबी राईकै सन्दर्भमा रविले बोले नि त हिजो,
ए आउँछु म, आउँछु, प्लिज, म आउँछु। जीबी राईको सन्दर्भमा मैले समग्रमा भन्न खोजेको के भने, सहकारी सञ्चालक 1 2 3 4 5 7 जनालाई थुनामा राखेर जेलमा हालेर सहकारी समस्या समाधान हुँदैन। यो गगन थापाजीले बुझ्नुपर्ने कुरो हो के।
अनि प्रचण्डले हिजो चितवन गएर बोले क्या, जीबी राईलाई चाहिँ प्रचण्ड र नारायण काजीले लुकाएका हुन् भनेर अघिल्लो सरकार हुँदाखेरि।
पख्नुहोस्,
अब हिजो त्यही बोले हिजो, त्यो आशयसहितको उनले बोले।
त्यसरी बोलेका छैनन्, त्यसरी बोलेका छैनन्, त्यसरी होइन, त्यो गलत अर्थ लगाउनेहरूले अब त्यसरी पनि लगाउन सक्लान्, त्यो बेग्लै कुरा हो।
अब झन् अप्ठ्यारो पर्ने भयो, काङ्ग्रेसका नेताहरू बोल्न थाले, अब यसको जवाब प्रचण्डले दिनु पर्यो भनेर अघिल्लो सरकारले लुकायो
रवि लामिछानेले सुन्नुहोस् न, रवि लामिछानेले बोलेको कुरालाई नकारात्मक अर्थ नै लगाउने हो भने त त्यो पनि व्याख्या गर्न सकिन्छ।
ठ्याक्कै बोलेका चाहिँ के हुन् त उनले त्यसो भए?
उनले भन्न खोजेको के भने हिजोको अवस्थामा नेपाली काङ्ग्रेस सत्तामा थियो नि त। हिजो प्रधानमन्त्री त प्रचण्डै हुनुहुन्थ्यो, गृहमन्त्री नारायण काजी हुनुहुन्थ्यो, तथापि नेपाली काङ्ग्रेसका नेताहरू पनि सरकारमा थिए। सरकारको जिम्मेवारी नेपाली काङ्ग्रेसका नेताहरूमा पनि थियो। त्यसकारण हिजो जीबी राई कहाँ भाग्यो? कुरो उठेको त त्यो बेला हो नि जुन बेला नेपाली काङ्ग्रेस सत्तामा थियो। नेपाली काङ्ग्रेसले जिम्मा लिनु पर्दैन सत्ता सहयात्री राजनीतिक दलको नाताले। प्रश्न यो हो।
प्रश्न त रविले पनि गर्थे नि, तपाईँको मुटु खोइ मुटु छ कि छैन गृहमन्त्री भन्थे, हिजो ज्ञानेन्द्र शाहीले सोध्न थालिसके रविकै मुटु। प्रश्न त हिजो गर्न सजिलो भएको थियो नि त, जीबी राई किन नसोध्दा तपाईँको मुटु छैन भन्थे।
होइन
अहिले ज्ञानेन्द्र शाहीले हिजो रवि लामिछानेको मुटु परीक्षण गरिदिन्थे हिजो।
ज्ञानेन्द्र शाहीले सोधेको प्रश्न मैले पनि सुने। ज्ञानेन्द्र शाहीका प्रश्नमा पनि केही दम छन्, नभएको होइन। उनले पनि तार्किक कुरा गरेका छन्। त्यो कुरो त म पनि भन्छु, मै पनि भन्छु। रवि लामिछानेजी साँच्चै भन्दा तपाईँले हिम्मत देखाउनु भएन। तपाईँ देशको गृहमन्त्री हो, एउटा नेपाली काङ्ग्रेसको महामन्त्रीले तपाईँलाई थर्काइरहेछ, बोल्नै दिन्न। गृहमन्त्रीले बोल्न नपाउने देशमा सर्वसाधारणले बोल्न पाउलान्? अनि कहाँ तपाईँ
च्याप्प एउटा काङ्ग्रेसको हाई प्रोफाइल भ्रष्टाचारीलाई थुन्देदेखि त रवि लामिछाने हाई हाई भइहाल्थ्यो नि आजदेखि।
अनि गृहमन्त्री रवि लामिछानेले अरू जनताको वाक स्वतन्त्रताको हक संरक्षण गर्ने कि नगर्ने? वैयक्तिक स्वतन्त्रतालाई
गृहमन्त्री रुँदै हिँड्न पाएको छ, बोल्न पाइनँ भनेर।
अनि स्वयं गृहमन्त्रीले बोल्न नपाइरहेको आफ्नै हक पनि संरक्षण गर्न सकिराख्नु भएको छैन। यो व्यथितिका विरुद्धमा तपाईँ आक्रामक ढङ्गले प्रस्तुत हुन सकिरहनु भएको छैन भनेपछि जनताको रक्षा कसरी गर्ने हो तपाईँले?
तर फेरि सर राजनीतिमा जे भइराख्या जे हुन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो हुँदैन, के के भन्छन् नि। यो रवि र गगनको सम्बन्ध फेरि अलि यस्तै चालबाजीबाट आइरहेको छ नि। तपाईँले पहिलादेखि हेर्नुभयो भने त्यहाँ 4 नम्बर क्षेत्रबाट उठे उम्मेदवार फिर्ता लियो, त्यो गगन थापालाई समर्थन गर्नको लागि चुनाव सकिए बित्तिकै रविले ठ्याक्कै मुख खोलेर त भनेन नि, तर गगन थापा प्रधानमन्त्री बन्ने हो भने हामी सपोर्ट गर्छौँ भनेर उनले सार्वजनिक रूपमा बोले। गगन थापालाई घन्टी काङ्ग्रेस भन्थे काङ्ग्रेसकै मान्छेले। कतै यो बाहिर चाहिँ यत्रो लडाइँ गरेर भित्रभित्र रवि र गगनकै सेटिङले त राजनीति चलिरहेको छैन। अलि फरक एङ्गलले पनि हेर्नुपर्छ नि सर राजनीतिलाई त कहिले काहीँ नहोला।
त्यस्तो त लाग्दैन मलाई, त्यस्तो लाग्दैन मलाई। त्यो पनि एउटा आशंकाको कुरा हो। क्षेत्र नम्बर 4 को गगन थापाको निर्वाचनका दौरानमा त्यहाँ किन रासोपाले उम्मेदवार उठाएन भन्ने प्रश्न त्यो बेला उठेकै हो। तथापि त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापाप्रति जुन मूल्याङ्कन गरेको थियो, त्यो मूल्याङ्कन त आम नेपाली जनताले पनि केही रूपमा सकारात्मक रूपमा गगन थापालाई मान्यता दिएकै हुन् नि त।
दिएकै हुन्। अब त्यो घन्टे काङ्ग्रेस भनेर लागेको आरोप पखाल्ने एउटा अवसरका रूपमा उनले सदुपयोग पनि गरिरह होला, किनभने रवि र उनको निकटताले गर्दा त आरोप लाग्थ्यो।
गगन थापासँग मैले एकपटक मात्रै गरेको छु, एउटै मञ्चमा भाषण पनि गऱ्यौँ हामीले। त्यो बेला एउटा मुद्दा थियो, त्यो सुगौली सन्धिसँगै जोडिएको मुद्दा थियो। त्रिचन्द्र क्याम्पसमा आयोजना भएको थियो त्यो कार्यक्रम। अहिले दिवंगत भइसक्नुभयो डाक्टर उपेन्द्र देवकोटा, उहाँ पनि प्रमुख आकर्षक पात्रको रूपमा हुनुहुन्थ्यो। त्यो वक्ताहरूमध्येमा उहाँ पनि आकर्षणको केन्द्रै हुनुहुन्थ्यो। त्यहाँ गगन थापाले बोलेका शब्दहरू म सम्झन्छु। सुगौली सन्धि खारेज गर्न सक्ने हामीसँग कुनै हिम्मत छैन, हामीसँग त्यो नैतिक धरातल छैन, हामीले त्यो गुमाइसकेका छौँ। बोल्नको लागि बोल्ने कुरा फरक हो, गगन थापाले बोलेका कुरा ती सम्झन्छु। अनि गगन थापाले संसदकै रोस्ट्रममा उभिएर एमसिसी सम्झौताका सन्दर्भमा बोलेका कुरा सम्झन्छु। यदि एमसिसी सम्झौता पारित भइसकेपछि एमसिसीको आवरणमा अमेरिकी सेना यदि नेपालमा आए भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट पार गराइदिनु, मेरो नागरिकता खोसिदिनु, मेरो सांसद पद खारेज गरिदिनु भनेर भन्नुभएको थियो। गगन थापाजी बोल्नुहुन्छ, बोल्ने कला छ, तर के बोल्दैछु भन्ने कुरो थाहा पाउनुहुन्न त। मैले अघि पनि भने, फेरि दोहोऱ्याइदिन्छु तपाईँलाई, सभामुखको निगाहबाट मलाई बोल्ने समय चाहिएको छैन। मेरो बोल्ने स्वतन्त्रता, मेरो हक म उपयोग गर्न जानेको छु भने यही तरिकाको उहाँको आक्रोशपूर्ण अभिव्यक्ति थियो त्यहाँ। त्यो आक्रोश त्यहाँ व्यक्त गर्दै गर्ने बेला उहाँले मेरो बोल्ने हक तपाईँले निषेध गर्न पाउनुहुन्न, तपाईँको निगाहबाट म बोल्ने होइन भन्दै गर्दा रवि लामिछानेलाई मेरै कुकर्मले बोल्न निषेध गरिरहेको छु भन्ने कुरा किन बिर्सिनुभयो उहाँले? त्यो महसुस गर्नु पर्दैन। मैले कुकर्म गरिरहेको छु, मैले अलोकतान्त्रिक काम गरिरहेको छु, म पञ्चायती शासकहरू जस्तै निरङ्कुश बन्न खोजिरहेको छु। एउटा सांसदलाई, एउटा गृहमन्त्रीलाई संसदको रोस्ट्रममा उभिएर बोल्न खोज्छु भन्दाखेरि उसको विरुद्धमा उठेका प्रश्नहरूको जवाफ म दिन चाहन्छु भन्दाखेरि मैले निषेध गरिरहेको छु। म सर्वाधिक अलोकतान्त्रिक पात्र हुँ भन्ने कुरो गगन थापाले स्वीकार गर्नु पर्दैन। त्यो बेला।
मनमा त होला, अब मुखले भनेनन्। अब।